हेलो गाइज, गुड मर्निङ। सम्पूर्ण साथीभाइहरूलाई चाहिँ नमस्ते छ। ल आज चाहिँ म यहाँ यति लसुन लगाएको थिएँ, सबै यो लसुन चाहिँ आज उखाल्ने छु है। सुकेर चाहिँ गुन्द्रुक जस्तो भइरहेको छ। यति लसुन कति आउला, अब मैले हजुरहरूलाई देखाउने चाहिँ नजर। मेरो लसुनको पोटी त बाबा नसक्नु छ प्रभु, यस्तो लसुनको पोटी कसले खन्ला ल्याउला। ल यस्तो पनि लसुन हुन्छ त ल। आम्पुइ। ए भगवान्, मलाई हाँसो लाग्यो लसुनको पोटी देखेर। राम राम राम, के हो यस्तो? आम्पुइ, नसक्नु छ। लु भो, यो लसुन देखायो भने लाज मर्नै हुने रहेछ। ल ल भो, यो लसुन देखायो भने लाजै मर्नु हुने रहेछ, नदेखाउँ होला है साथीभाइ। ठुलो पोटी लसुन चाहिँ आएको कारणले गर्दाखेरि मैले चाहिँ उखाल्नै छोडिदिएर मेरो भाइले उखालिरहेको छ। मैले एउटा भिडियो भाइ उठिसक्यो उहाँ लाजले। थोरै सानो सानो छैन त लसुनको डल्लो। आम्मामा, नसक्नु छ। हेर्नु त साथीभाइ, ल के गर्ने होला त यस्तो लसुन फलेर त। अनि निन्द्रा लागिसक्यो मलाई, उखाल्नु पनि निन्द्रा लाएर अल्छी लाएर म त छोडिदिएको। भाइले चाहिँ यहाँ खन्दैछ है। यति रिस उठेको थियो कि, यति रिस उठेको थियो कि भाइ अहिले चाहिँ तिमीले अलिक ठुल्ठुलो खन न, अलिक ठुलो निकाल त, हो यस्तै यस्तै निकाल त, यस्तै यस्तै लसुन। आम्बो, यस्तो पो हुनुपर्छ त लसुन त। बुइ अघिको त सबै खाल्टा खनेर त्यहीँ पुरिदिउँ जस्तै भएको थियो मलाई त लसुन। यत्रो लसुनमा चाहिँ गाइज होइन, लसुनको राजा भनेको चाहिँ भाइले यही एउटा निकाले। कस्तो छ त? मरद छ त रङ लगाइ त। ओहो।
डबल रोल हान्नु।
हँ? डबल कोट हिजो एक हानिसकेको थिएन? ए नसक्नु छ। यहाँ चाहिँ बाबाले रङ लगाएर ट्याङ्की राख्ने ठाउँमा, ट्याङ्की स्ट्यान्डमा टक्क लाएर चाहिँ जस कोही चाहिँ पाएकै हो।
बिहाको नि हेरेर पाउँ, बिहाको नि मलाई आमा पाएको बिहा।
अझ मजाले रङ दलिराख्नु भएको छ। आज चाहिँ नाच्नु मन लागेको छैन? हँ?
छोराले गाली गरेर नाच्यो।
कसले गाली गरे?
छोराले नाच्दा नाइ नाइ के नाच्नु पऱ्यो भन्ने।
छोराले गाली गरेर बाउलाई नाच्नु नलगाउनु त, त्यो बाउ के नाचेको?
बेली डाँडा हानेको छोरालाई मन परेन। बेली डाँडा खाने पुटी पुटी हानेको त छोराहरूलाई मन परेन।
करायो। तले रङ दल्दै हुनुहुन्छ। मेरो चाहिँ काम फेरि यता छुट्टै छ है। कति छ कति काम त। ल यहाँ लसुन हेऱ्यो भने विरक्त लाग्छ, झिँगे माछा जस्तै छ। यहाँ हेऱ्यो भने चाहिँ मरद छ लसुन, टक्कै कौसीमा सुकाएको छु है गाइज साथीहरू। यसपालिको लसुन चाहिँ मेरो यस्तो भएको छ है, तर छर्नु चाहिँ छ। राजा लसुन पनि छ यहाँ एउटापट्टि मस्तको। यस्तो दामी त कसले लगाउँछ होला हौ, खेती त कसले गर्छ होला। कौसीभरि छ है फेरि। लु यता हेर्नु त मेरो बाबै, के देखाउने त अब?
ल आज मोमो बनाउँदैछु यहाँ। मोमो बनाएर अब हाल्दैछु। आज मोमो खाने, आजको भिडियो मोमोमा।
ल आज चाहिँ सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै स्वागत नमस्ते छ है।
मोमो फेरि सुँगुरको सेकुवा सेकुवा अब मैले छोपिदिएँ अब यहीँ।
खै पक्नु त। आज चाहिँ हाम्रो मोमो खाने प्लान है दुईजनाको, बुढाबुढी बाबै र मेरो चाहिँ है। टक्क लाएर आज मोमो खानेछौँ। र त्यसपछि अनि के के हुन्छ बाबै
अरू अब के के हुन्छ खाएपछि हुन्छ। अब पोच अन्डा बनाउनु बाँकी छ।
थाहा हुन्छ। आम्मामा, पोच अन्डा पनि बनाउने होइन हौ?
अब प्याज
कति प्याज चाहिँ कति लिएर आउनुभएको मात्रै?
यति लिएर
बे ल अनि यहाँ फेरि टक्क लाएर चाहिँ यसको चाहिँ सेकुवा बनाउने।
सेकुवा कसरी बनाउँछ?
अब यसलाई मोलेर उसमा तावामा के डाम्ने होला नि त नि होइन?
तवा
ल आजको हाम्रो खानपिन चाहिँ यहाँ बाबाले चाहिँ तावा खोज्दै हुनुहुन्छ यहाँ।
यो रोटी हाल्ने तावा। सेकुवा अब यो पोर्कको सेकुवा यो यहाँ पनि गरेको छ। सानो सानो पिस भएको छ सेकुवा पनि।
आज चाहिँ डामेर यसरी बनाउने कि है, यस्तो चाहिँ मिठो लाग्यो क्या।
अस्ति अब 1 गते नयाँ सालमा त कस्तो हात पोलेर
यो डामेर बनाएको सेकुवा त साह्रै मिठो हुँदो रहेछ नि है।
पाक्छ नि मजाले,
हँ?
पाक्छ नि मजाले तातो एकैचोटि नहाल, यो फर्काउनु गाह्रो हुन्छ छोरी।
हँ? त्यति नै ल त ल, त्यति भए हुन्छ है।
फर्काउनु गाह्रो हुन्छ। अन्डा चाहिँ कसरी बनाउँछन् पोच अन्डा?
हेलो नमस्ते सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै स्वागत छ।
हेलो नमस्ते।
आज हाम्रो चाहिँ खानपिनमा चाहिँ आज यहाँ विशेष गरेर बाबाई र मैले चाहिँ आज के भन्ने, अब दिनभरि यसो काम गर्नुभयो, बाबाई रङसङ लगाउने काम, म लसुन ससुन एमर उमर गर्दा गर्दा कस्तो भोक लागेर धेरै दिनपछि आज चाहिँ हामीले चाहिँ मोमो टक्क लाएर, उहाँले चाहिँ करेन्ट चाउचाउ नखाने रे, उहाँलाई मन पर्दैन, मलाई चाहिँ करेन्ट चाउचाउ र मोमो, उहाँलाई चाहिँ मोमो मात्रै। आजको विशेष खानाहरू चाहिँ यहाँ के के छ त? ल त बाबै, अब हामीले खाने चिज त भन्नु त पर्यो, देखाउनु पर्यो हाम्रो साथीभाइलाई।
अब यहाँ पोटको सेकुवा बनाएको छौँ। यी अब यी देख्नु भइहाल्यो अन्डा, पोच अन्डा।
अप्पै पोच पोच पोच
अब यहाँ लसुन, खोर्सानी अनि कागती छ। अब अनि यसमा गिलासमा पानी छ।
ल पानी छ भनेर पानी पनि खाइहाल्नु पर्ने, अब्बै नसक्नु छ। ल सम्पूर्ण साथीभाइहरू चाहिँ एकदम सन्चै आरामै हुनुहुन्छ होला होइन? हामी पनि सन्चै आरामै छु। आजको खानपिन चाहिँ विशेष गरेर पोर्को सेकुवासँग चाहिँ हामी चाहिँ झ्याप्प लाएर मोमो चाउमिन चाहिँ टक्क लाएर खानेछौँ। हजुरहरूले चाहिँ यसो हेरिदिनु होला, माया गरिदिनु होला होइन, सम्झेर एकदम धेरै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ अब हामी खान सुरु गर्छौँ। बाबै अब केबाट सुरु गर्ने त?
अब सेकुवा
मोमोको अचार यहीँ हाल्नु हो भने खोइ त अर्को कचौरा,
यहीँ हाल्ने त म थोरै हाल्छु।
अब त्यहीँ हाल्ने साँच्चीकै?
हुन्छ ल, मलाई भयो त्यो, तिमी खाऊ अचार, तिमीलाई मनपर्छ तिमी नै खाऊ।
अर्कोमा उ गरेर खानु न,
ल ल
होइन मन त पर्छ, ठिकै छ। अब साथीभाइहरूसँग तपाईँ पनि गफ गर्नु न त नि खानुलाई गफ।
अब गफ त अब के गर्ने, खानालाई हतार भएछ। मोमो म खाएँ, मुखबाट पानी आएको आइछ। अब धेरै दिनपछि मोमो लिएर आउँदैछ हामीले। आज सेकुवा त अस्ति एक गते नयाँ सालमा पनि खाएको हो, तैपनि आज सेकुवा बनाएको।
तपाईँलाई यो पोच अन्डा चाहिँ होइन तपाईँको फेभरेट होइन?
यो पोच अन्डा त झ्याप्प झ्याप्प फेभरेट हो, एक सुरुत्त खानुपर्छ, चट्टै के चट्टै के झट्टै हो त्यो।
ल आजलाई यति भन्दै अब हामी बाबा र म चाहिँ एकदम हाँसी मजाक गर्दै खाने कि यतिकै झ्याम झ्याम खाने?
कुती खेल्ने नि खेल्नु, कुती खाने भुत्ल्याउने अनि त्यसपछि खाने गर्ने, त्यो गर्दा नि हुन्छ नि। कुती त्यो तिमीले भुत्ल्याउँछ भने चाहिँ काटेर भइहाल्यो नि, खालि कपाल ताने ताने गर्छ।
अनि तपाईँको कपालै छैन भुत्ल्याउने पालेर राख्नुपर्ने भयो है।
अब नपाल्ने अब।
मेरो चाहिँ भुत्ल्याउने अरे होइन, उहाँको चाहिँ अब त्यसै कसले छोड्छ, त्यहाँ पनि पाल्नु पऱ्यो होइन साथीभाइ। ल एकदमै धेरै धेरै सम्झना छ, सम्झेको छ, हजुरहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्दै अब चाहिँ हामी विशेष म चाहिँ चाउमिनसँग सुरु गर्छौँ।
अब खानालाई सुरु गर्छौँ, हेर्दै गर्नु होला।
हल्का चिसो हुन्छ यो चिजहरू चाहिँ होइन, अब के गर्नु, गफ त गर्नु मन लाग्छ होइन, के हो नि
हो नि, गफ त गर्नु मन लाग्छ, गफ गर्दै खाने हो नि।
मोमो है, मोमैबाट सुरु गर्नु पऱ्यो यार पहिले त।
सेकुवा हान्नै पर्छ।
वाउ ल खाइमा सेकुवा हाल्नु हाल्नु भएको त
एकदम राम्रो।
खतरा भएछ। सेकुवा के साह्रो मौसम नि,
पोचको अन्डा चाहिँ यस्तो हान्ने भनेर खानालाई बनाएको यो।
खानु खानु म तपाईँ दुइटा खानु म।
यस्तो हान्ने कि पोच अन्डा झ्याप्पला। चिकन मोमो दामी भएछ।
के साह्रो मिठो भएछ।
सेकुवा पो दामी भएछ।
दुईजनाको खुवाइ कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा यसो हालिदिनु होला।
सेकुवा त भपाल भएछ है।
दामी।
यसलाई के भन्छ अरे खास भन्ने हो भने?
त्यसलाई
यसलाई तास भन्छ क्या।
लसुन टुसुन पऱ्यो अब।
यो चाउमिनसँग फर्स्टचोटि हो मैले यसरी सेकुवा खाएको।
राम्रो।
बबाल मिठो हुँदो रहेछ नि।
दामी खानु पाएपछि के छ त?
कसले के चाहियो भन्ने छ र?
यस्तो खाने त भात त हेर्नै मन लाग्छ अरे त। गर्मी पनि लागेको छ, त्यही भएर।
बिस्तारै खानु न हो, बिस्तारै खानु। प्लेटै फन्न न घुमिसक्यो।
17-18 हाले जस्तो लाग्छ मोमो। मोमो। आफूलाई।
ए, त्यसो गर्ने सर्ने चलन छैन। झ्याम झ्याम पेट लाग्नेसम्म खाने त नि।
सेकुवा दामी छ अरूभन्दा नि।
दामी छ, दामी लाग्यो। खानु पाएपछि दामी किन
अलिक पफ पनि यसरी बनाउनु पऱ्यो कि, पफ पनि खानुपर्छ।
पोच अन्डा, तास सेकुवा। ल ल ल, मेरो पोच अन्डा हरायो। मोमो चाहिँ सेकुवामा मात्रै आँखा गएको छ अनि।
पोच अन्डा बाँकी छ होला।
समातेर बिस्तारै खानु न हौ। वाह, मेरो चाहिँ यहाँ सेकुवा, तास सेकुवा।
यो पाँचवटा अम्लो चाट्यो भने मोटाउँछ अरे क्या।
कति मोटाउनु पऱ्यो अरे योभन्दा?
दुब्ला भने नि त। विदेशमा हुँदा मोटो भएर आएको, यहाँ आएपछि 6 महिनामा किरिक्क पऱ्यो भन्दैछ त तिमीले। खाना त्यही विदेशमा खाने नि यही हो, स्वदेशमा खाने पनि यही हो।
जानिरहेको छ यस्तो मिठो मिठो खाएर योभन्दा कति
अब घरमा बस्दाखेरि बुढीलाई के खानु कि पुगेन, के चिज पुगेन भने टेन्सन हुन्छ।
ध्यान त त्यता पो गएर हो।
भ्यान्टा।
कुरा त त्यस्तो पो। बुझ्नु गाह्रो छ।
भ्यान्टा भन्ने आयो भने चाहिँ।
बुझ्नु गाह्रो। खै पेपर?
ओहो, यो खाने?
खाऊ।
खाइहाल्छ नि म, नखाऊ भने पनि। हड्डी खोज्दैछ कि मुखले।
माया त त्यहाँ राखेको पनि नखाएको नि।
माया लागेर बुढासकालको माया साह्रै धान्दैन है फेरि। जमानको भए पो एउटा कुरा हुन्थ्यो। के कसो त, के भयो रोएको?
होइन, अचारको छिटा पऱ्यो आँखामा।
के के पर्दो रहेछ पर्दो रहेछ, तपाईँलाई पर्दो रहेछ। सेकुवा चाहिँ भन्नुभएछ, यस्तो च्वाक तास तास सेकुवा बनाउनु थाल्यो। अनि त्यसमा बारीबाट उखालेर ल्याएको लसुन हल्का लगाएको थियौँ, बाबाले खनिदिनु भएर। कोही यत्रो यत्रो राजा राजा छ, कोही रानी रानी, रानी भन्दा पनि रानी नै यत्रो यत्रो छ।
भुसुना, कोही त भुसुना खोज्छ। अब मलाई नाच्न आउँदैन, उनीहरू नाच्ने मान्छे, उनीहरू नाच्छन्, आफूलाई नाच्न आउँदैन। अनि के हो भन्त, अब नाच्न आउँदैन।
कसले हो?
अब नाच्न आउँदैन भने त्यही छोरी बाउ भन्दा नि चौगुना अगाडि छ नाच्नमा, डान्स गर्नमा। अब मलाई नाच्न पनि आउँदैन। छोरा पनि त्यस्तै राम्रो डान्स गर्छ, दुइटै छोराले।
त्यहाँ भिडियोमा त प्रायः जस्तो बाउ मात्रै नाचेको।
अब मेरो बुढीले यस्तो डान्स गर्छ, उ गर्छ, टिकटक बनाउँछ, मलाई नाच्न भनेपछि यस्तो लाज आउँछ गाइज।
लु सकिगयो नि गफ।
बोल्न चाहिँ बरु अलिअलि बोल्छु, नाच्न भनेपछि मलाई चाहिँ लाज लाग्छ।
गफ। त्यही भएर भिडियोमा जहिले पनि नाचेको मात्रै पुगिरहेको।
अस्ति उसले कराउँछ के कपाल भइदियो भुत्लो थियो।
आजलाई चाहिँ हाँसी मजा हामी यहीँ हजुरहरूको साथमा बिदा हुन चाहन्छौँ, यहीँ इन्ड गर्न चाहन्छौँ। ल बाबै र म चाहिँ आजलाई यहीँ
बाई बाई।